सुन्नुहोस् पवित्र आत्मा, तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ, तपाईँले आफूलाई एक्लो लोन्ली फिल गरिराख्नु भएको छ। तपाईँ थुप्रो मान्छेसँग हुनुहुन्छ, तर जीवन चाहिँ यस्तो एक्लो छ, कोही पनि नभएको जस्तो नै तपाईँले फिल गरिराख्नु भएको छ। येशू ख्रीष्ट यो कुरा भन्नुहुन्छ, म तसित छु, म तसित छु, म तँलाई सम्हाल्छु, मेरो निगाह अनि कृपा तेरो जीवनमा छ भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। तैँले यो वर्षलाई लामो देखिराखेको छस्, तैँले यो कुरा भनिराखेको छस्, प्रभु यसरी चाहिँ म जिउन सक्दिनँ, यसरी चाहिँ मेरो जीवनलाई चुनौती भइराखेको छ। तपाईँले यो कुरालाई भन्दै हुनुहुन्छ, तर प्रभु यो कुरा भन्नुहुन्छ, यदि आज तैँले फैसला गर्छस् त मसित हिँड्छु भनिकन, यदि आज तैँले डिसाइड गर्छस् म तपाईँसँग नै अगाडि बढ्छु भनिकन, यदि तैँले यो कुरालाई बोलिस् भने म तँलाई साथ दिन्छु। यो वर्ष चाहिँ विजयको वर्ष, यो वर्ष चाहिँ रमाहटको वर्ष, यो वर्ष चाहिँ सामर्थको वर्ष म तेरो जीवनमा फर्काएर ल्याउँदैछु भनिकन प्रभु भन्नुहुन्छ। जो कोहीलाई यो कुरा भइरहेको छ तपाईँ आफ्नो ठाउँमा सट्टै उठ्नुहोस्। अहिले मैले जुन व्यक्तिको जीवनमा कुरा बोलेँ, ओके, यस जिजस, तपाईँले डेफिनेटली कुरा बुझेर उठ्नु भएको होला। तपाईँलाई लोन्ली भइरहेको छ, तपाईँलाई एक्लो महसुस भइरहेको छ, तपाईँलाई हार्ड टाइम भइरहेको छ। यस लर्ड,